आज विश्व शान्ति दिवस। विश्वमा शान्ति फैलिरहोस् भन्दै हाम्रो देश नेपालको झण्डा विश्वका 150 देशमा फहराउँदै हिँड्नुहुने महान पाइला, महान व्यक्ति पुष्कर शाहप्रति हृदयदेखि नै स्यालुट गर्न चाहन्छु। उहाँले भन्ने गर्नुहुन्छ, केही सपनाहरू आफै पूरा गर्न सकिन्छ भने आफ्नो हैसियतले पूरा गर्न नसकिने सपनाहरूलाई बेच्न सकिन्छ, आफ्नै किसिमको सुन्दर संसार बनाउन सकिन्छ। यो विचारका साथ विक्रम सम्वत 2055 सालदेखि 2066 सालसम्म 11 वर्षमा 4015 दिन लगाएर विश्वका 150वटा देशमा आफ्नो देश नेपालको झण्डा फहराउँदै विश्वमा आफ्नो देशलाई चिनाउँदै सम्पूर्ण युवावर्गका प्रेरणाका स्रोत बन्नुभएका महान व्यक्ति पुष्कर शाह, जसलाई साइकलका हिरो भनेर पनि भन्ने गरिन्छ। उहाँका महान पाइलाप्रति हामी गौरवान्वित छौँ र अन्तर्हृदयबाट नै स्यालुट गर्छौँ। तर आज विडम्बना, जुन पुष्कर शाहले साइकल चलाएर हाम्रो देश नेपाललाई विश्वसामु चिनाउनुभयो, उहाँले नै आफ्नो देशमा बाँच्न सक्ने स्थिति नदेखेर विदेशिनु परेको छ। देशका लागि 2046 सालको जनआन्दोलनमा गोली खाएर बाँच्नु भएको मान्छे, त्यस्तो स्वाभिमानी व्यक्तिले माटो छोडी अर्काको देशमा गएर श्रम बेच्नु परेको छ। उहाँको यस्तो स्थिति देख्दा सम्पूर्ण नेपालीको मन रोइरहेछ। आखिर किन यस्ता प्रेरणाका स्रोतहरूलाई देशले अवहेलना गरिरहेछ? के देशको झण्डा बोकेर हिँड्नु पुष्कर शाहको गल्ती थियो? यदि थिएन भने किन त? हुन त भन्ने गरिन्छ, देशले मलाई के दियो होइन, मैले देशलाई के दिएँ भनेर सोच्नुपर्छ भनेर। तर पुष्कर शाहको कुरा गर्दा उहाँले देशलाई धेरै दिनुभएको छ। यति योगदान त अब आउने भावी पिँढीमा सायदै कोही अर्को पुष्कर शाह जन्मिएको होला। यसरी विश्वका कुना काप्चामा गई दुई ढुङ्गा बीचको तरुल बनेर चेपिएर बसेको हाम्रो देश नेपाललाई गौतम बुद्धको देश, सगरमाथाको देश, शान्तिको देश नेपाल भन्दै विश्वमा चिनाउँदै हिँड्नुहुने पुष्कर शाहलाई चाँडै नै नेपाल पर्यटन बोर्डले टुरिज्म एम्बेसेडर बनाएर नेपाल फिर्ता बोलाओस् र आशा छ पुष्कर शाहले जसरी देशलाई चिनाउनुभयो त्यसरी नै हाम्रो देश नेपालले पनि चिन्न सकोस् र यहाँको माटोमा सेवा गर्ने मौका मिलोस्। उहाँको मुहारमा आँसु होइन हाँसो छाओस् र सारा नेपालीको मुहारमा हाँसो फर्कियोस्। त्यसैले यस विषयमा सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदै मैले जुन पुष्कर शाहलाई नजिकबाट चिन्ने मौका पाएकी थिएँ, यसको केही अंश भिडियो मार्फत देखाउन चाहन्छु। आशा छ मन पराउनुहुनेछ।
Today we are here in a cycle competition. यो चाहिँ विजयपुर हिल्सको तल भइरहेछ अनि यो प्रोग्रामको लागि चिफ गेस्ट भएर आउनुभएको छ हाम्रो विश्व साइकल यात्री पुष्कर शाह। साइकल चाहिँ सिम्प्लिसिटीको सिम्बल पनि हो। प्रकृतिलाई स्वच्छ राख्नको लागि साइकलले एकदम धेरै हेल्प गर्छ र सिम्प्लिसिटीको सिम्बलको साइकललाई नै साथ लिएर विश्व यात्रामा निस्किनु भएको पुष्कर शाह।
उहाँलाई सर एडमन्ड हिलारीले गिफ्ट गर्नुभएको साइकल विश्वमा शान्ति फैलिरहोस् भन्ने। अहिले पनि टक्स माउन्टेन बाइक धरानमा छ।
र पुष्कर शाह नेपाली साइकल हिस्ट्रीको लेजेन्ड हुनुहुन्छ। उहाँले बुक पनि पब्लिस गर्नुभएको छ जुन चाहिँ संसारलाई 5.5 फन्को भन्ने, र हामी eagerly waiting for that book. चाँडै नै म त्यो बुक पढ्न गइरहेको छु।
यसका साथै उहाँ एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। र उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा पनि आरोहण गरिसक्नु भएको छ साइकलकै साथमा।
नेपालको सबै सहरहरूमा साइकल मैत्री सहर होस् भनेर cycle city Dharan, cycle city Pokhara, cycle city Hetauda, त्यस्तै cycle city Butwal, Kathmandu cycle city भनेर साइकलबाट चाहिँ आफू नि स्वस्थ रहने अनि समाज पनि स्वस्थ राख्ने। जस्तो समाज कसरी स्वस्थ हुन्छ भन्दा मोटरसाइकल कुदाउँदा 1 लिटर पेट्रोल बल्छ, 1 लिटर पेट्रोलले कार्बन डाइअक्साइड निकाल्छ। साइकल कुदाउँदा 1 लिटर पेट्रोल पनि चाहिएन, 1 लिटर पेट्रोल बराबरको कार्बन डाइअक्साइड पनि उत्पादन भएन, भनेको धुवाँ निस्केन। भनेको साइकल कुदाउने मान्छेहरू आफू नि स्वस्थ हुन्छ र समाज पनि स्वस्थ राख्यो नि त। त्यही भएर साइकलमा चढौँ, साइकलबाट स्वस्थ हौँ। तपाईँ अफिस जानुहुन्छ, घर आउनुहुन्छ, स्कुल जानुहुन्छ, घर आउनुहुन्छ, साइकल कुदाउँदा 5 किलोमिटर 10 किलोमिटर दूरीमा प्याडलिङ गर्नु हो भने तपाईँको कसरत एक्सर्साइज भइरहन्छ, त्यसले पनि स्वस्थ राख्छ। अब वातावरण भनेको कार्बन डाइअक्साइड ननिकाल्नु, दिनमा 1 लिटर पेट्रोल नबाल्नु भनेको त्यसले समाज स्वस्थ राख्नु हो। आर्थिक हिसाबले चाहिँ दिनमा 1 लिटर पेट्रोल नबाल्नु भनेको 100 रुपियाँ बच्नु, 100 रुपियाँ बच्नु भनेको महिनामा 3000 बच्नु, 3000 बच्नु भनेको चाहिँ 2 सिलिन्डर ग्यास आउनु हो। त्यसकारण साइकल चाहिँ हाम्रो जीवनको लागि एकदमै अपरिहार्य।
अब गाडी पनि चाहिएला, मोटरसाइकल पनि चाहिएला, त्यो आफ्नो ठाउँमा छ होइन। अचेलको व्यस्त समाज, व्यस्त दुनियाँमा तर साइकल चाहिँ हाम्रो जीवनलाई चाहिने नै रहेछ कि। त्यही भएर बच्चाहरूलाई साइकल चढ्न प्रेरित गर्नुपर्छ हामी सबैले, मैले मात्रै होइन, हामी त एउटा अभियन्ता हो।
अनि हजुरलाई कहिलेदेखि र कहाँबाट साइकलप्रति यति धेरै लगाव आयो, साइकलप्रति यति धेरै प्रेम अनि प्रेरणा प्राप्त भयो?
साइकल त मैले धेरै पछाडि चलाउन सिकेको। म चाहिँ पहाडमा जन्मेको, मेरो घर दोलखा हो। दोलखामा साइकल चढ्ने चलनै थिएन। अहिले पो भलै अहिले माउन्टेन बाइक भन्ने आयो, पहाड पहाडमा नि उक्लिने साइकलहरू आयो। मैले एसएलसी पास गरेर काठमाडौँ उच्च शिक्षा अध्ययन गर्न जाँदाखेरि म साइकल सिक्दाखेरि 21 वर्षको थिएँ। त्यति बेला सिकेको। तर अब साइकलबाटै संसार घुम्छु भन्ने चाहिँ मैले उच्च शिक्षा अध्ययन पुरा गरिसके पछाडि चाहिँ म संसार घुम्छु भन्ने लाग्यो। अनि संसार घुम्ने कसरी त भन्दा म आर्थिक हिसाबले त्यति सम्पन्न मान्छे पनि होइन र एउटा आर्थिक हिसाबले सम्पन्नै भइसकेर पनि संसार घुम्ने पैसा त धेरै नै चाहिन्छ, तर साइकल भयो भने मलाई पैसा चाहिँदैन, म जहाँ जहाँ पुग्छु साइकलले डोर्याउँछ भनेर अनि मैले साइकल भेट्टाएँ संसार घुम्ने माध्यम चाहिँ। अनि प्रेरणा चाहिँ आफैभित्र मेरो मस्तिष्कमा, मेरो मनमा संसार घुम्न सकिन्छ भन्ने लागेर आफैभित्रबाट भेटिएको, निस्किएको प्रेरणा हो। अब कसैले संसार घुम्न जान त भनेर थमथमाएर प्रेरणा दिएर नि को जान्थ्यो र होइन, कसैले जा भनेर पनि हुँदैन थियो, आफ्नै अन्तर्मनबाट आएको हो।
Thank you so much. You are really adorable.
Guys, keep watching. Race start हुन लाग्छ। Race for the fun.
Race for Race for the fun.
Race for the fun. So I'm going to capture this race. First Dharan Open Cross Country Cycling Competition.
रमाइलो, आज धेरै रमाइलो हुने भयो।
Peace, victory, victory for the race.
So guys, hope you like this video and enjoy watching my channel. Don't forget to subscribe, and you can share, you can hit the like button, you can give a comment, and I'll keep posting the videos. Love you guys.